म श्री धर्मगुरु। आज मिति 2082 साल मङ्सिर 16 गते मङ्गलबार। अहिले चाहिँ म यी भगवती माता, सरस्वती माता, लक्ष्मी माता, छेउमा काली माता, पल्लो छेउमा श्री गणेश सृष्टि स्थानमा छु। तल श्री हरि विष्णुको घर स्थानमा पूजापाठ ध्यान तपस्या सके। यहाँ पनि माताहरूको घर स्थानमा पूजापाठ ध्यान तपस्या सके। हामी सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ। माथिबाट माताको आदेश थियो र 2 दिन चाहिँ पाथिभारा माता, ताप्लेजुङको पाथिभारा माताको स्थान घरमा तपाईँको 2 रात चाहिँ ध्यान तपस्या बसे। उहाँ माताको आदेश, माथिबाटै माताको आदेश थियो र गए बसे। त्यहाँको अब तपाईँको कति जाडो, तपाईँको एउटा डिफ्रिज जस्तै कति चिसो, कति जाडो हुँदो रहेछ। तर अब ध्यान तपस्या भन्ने कुरा गाह्रो हुन्छ। त्यहाँनिर धेरै कुराहरू मलाई महसुस गराइदिनु भएको छ। राति चाहिँ घन्टी आफै बज्दो रहेछ घन्टी। माताको दर्शन पनि अब माध्यमबाट पाइयो। खुसी छु। अब माताहरू सम्पूर्ण सबै मेरो उहाँहरू मेरो शक्ति हो, मेरो माता हो, मेरो गुरु हुनुहुन्छ। जति पनि हुनुहुन्छन् सम्पूर्ण सृष्टि पिता ईश्वर, जगजननी, आदिशक्ति, भाग्यविधाता श्री हरि विष्णु, ब्रह्मा विष्णु महेश, जति पनि तपाईँको देवी देवता, ग्रहदेव देवताहरू, शेषनाग वासुकीनाग, सम्पूर्ण अदृश्य शक्तिहरू, पोजिटिभ शक्तिहरू, ऊर्जाहरू सबै मेरो गुरु हो। मैले गुरु ग्रहण गरिसकेको छु। उहाँहरूबाटै सम्पूर्ण ज्ञान शक्ति साथ र आशीर्वाद लिएर पाएर उहाँहरूलाई शिरमा राखेर उहाँहरूको इच्छाले हुने हो। सबैको रक्षा र उद्धार गर्न सकौँ, सत्य बोलौँ, सत्कर्म गरौँ। र यो आध्यात्मिक यात्रा, यो मेरो यात्रा गलत होइन, सत्य हो भनेर देखाउनु। पहिला अहिले म मनुष्य शरीरमा छु। मेरो जन्म दिने मेरो आमा, मेरो मातालाई महसुस गराउनु छ र सम्पूर्ण सबैलाई महसुस गराउनु छ। हामी सबैलाई राम्रो गर्न सकौँ, राम्रो होस्। अहिले चाहिँ म बरा क्षेत्र फेरि सृष्टि स्थानमा म आइपुगेँ। उता ताप्लेजुङको पाथिभारा चाहिँ शुक्रबार बिहानै गएको थिएँ। अनि हिजो 2 दिन हिजो आइपुगेँ। हिजो सोमबार राति घर आइपुगेँ र आज मङ्गलबार आइपुगेको छु। हामी सबैलाई राम्रो होस्। ल, म श्री धर्मगुरु अब विष्णुको अवतार पनि हो। बोल्नुपर्छ, बोल्नु, सत्य बोल्नुपर्छ, सत्कर्म गर्नुपर्छ। अब तपाईँको हामीले अदृश्य कर्मबाट धेरै मनुष्यहरू दण्डित हुँदैछ। अदृश्य कर्म भनेको मलाई मात्रै थाहा छ, तपाईँहरूलाई मात्रै थाहा छ। कति कुराहरू हामीले ढाँट्छौँ होला, छल्छौँ होला, अब त्यो नगर्नु होला। अदृश्य शक्तिहरू, अदृश्य कर्म भनेकै त्यही हो। हामीले कति कुराहरू ढाँट्छौँ, छल्छौँ, कतिलाई पाप चिताउँछौँ, पाप गर्छौँ, के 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 अब धेरै कुराहरू मैले योभन्दा अगाडिको भिडियोमा भनेको छु। अदृश्य कर्मबाट धेरै मनुष्यहरू दण्डित हुँदैछ। हामी दिव्य शक्तिको देशमा छौँ, देवी देवताको देशमा छौँ। साक्षात्कार धेरै कुराहरू अदृश्य देवी देवता माताहरू सबै मैले साक्षात्कार ग्रहण गर्दैछु। अब तपाईँको सत्यमा बस्नुपर्छ, सत्य बोल्नुपर्छ, सत्कर्म गर्नुपर्छ। अब धेरै छैन, अब सत्ययुगमा तपाईँ हामी जानुपर्छ। मलाई अपडेट दिएको भनेकै त्यही हो। अब 900 करोड छ, 900 करोडमा 33 करोड मनुष्यहरू सत्ययुगमा जाँदैछ। जे हुन्छ अदृश्यबाटै हुन्छ, देखिने एउटा दृश्य त माध्यम मात्रै हो। जे गर्नुहुन्छ अदृश्यबाटै गर्नुहुन्छ, जे हुन्छ माथिको अदालतबाटै हुन्छ। माथिको अदालत भनेको सत्यमा छ। यहाँको अदालत यो पृथ्वीमा, यो पृथ्वी, यो मृत्युलोक, यो पृथ्वीको अदालतहरू भनेको पैसा पावरमा जे पनि हुन्छ। माथिको अदालत हुँदैन, माथिको अदालत सत्य हुन्छ। गल्ती गरेपछि स्वयं देवी देवताहरू पनि दण्डित हुनुपर्छ भने हामी मनुष्य हाम्रो कुरै नगरौँ। त्यही भएर विचार बदलौँ, कर्म बदलौँ। राम्रो कर्म नै धर्म हो।
लु भन्दै म श्री धर्मगुरु, म अहिले माताहरूको स्थानमा छु। अब यो मेरो यो ध्यान स्थान पनि हो। लु हामी सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ। म श्री धर्मगुरु, हामी सबैलाई राम्रो होस्, राम्रो हुन्छ पनि। हामी दिव्य शक्तिको देवी देवताको देशमा छौँ। हामी भनेको दिव्य शक्तिको वासी हौँ। हाम्रो नेपाल अब विशाल नेपाल, विश्वगुरु नेपाल हुँदैछ, यो कुरो धेरैलाई थाहा होला। तन्त्र मन्त्र अब अलिअलि ज्ञान भएको दिव्य नेत्र भएकोहरूलाई चाहिँ थाहा छ। धेरै होइन, थोरैलाई थाहा छ। मैले धेरै भने थोरैलाई थाहा छ। लु अब म श्री धर्मगुरु, हामी सबैलाई राम्रो होस्। अब यो यात्रामा यस्तै हुन्छ, दुःख पीडाहरू हुन्छ, सहनुपर्छ। ध्यान तपस्या भन्ने कुरा धेरै गाह्रो छ, मलाई थाहा छ। अब ध्यान तपस्या गर्न सबै आत्माहरूले पाउँदैन पनि, सबै आत्माहरूले सक्दैन पनि। आत्मामा शरीर ग्रहण गरेको हुन्छ, सबै शरीरले सक्दैन। अरे यो कुराहरू त्याग्नुपर्छ। त्यागेर चाहिँ खुसी भएर चाहिँ तपाईँको देवी देवताहरूसँग कनेक्ट भएर, दिव्य शक्तिहरू कनेक्ट भएर, एउटा शुद्ध भएर, शक्ति भएको मान्छेहरू सत्यमा बसेर सत्य बोलेर शक्ति प्राप्त गर्नुपर्ने हुन्छ। म खुसी छु मेरो यात्रामा, म खुसी छु। मैले अघि पनि भने, यो आध्यात्मिक यात्राको एउटा राम्रो महसुस, आध्यात्मिक यात्राको म गलत बाटोमा छुइनँ है, सत्य बाटोमा छु है भनेर महसुस गराउनु मैले मेरो जन्म दिने आमा मातालाई गराउनु छ, त्यसपछि सबैलाई गराउनु छ। म सबैको लागि आएको छु। सत्य अब 1% पनि छैन, सत्यलाई चिन्दैनन्, गाह्रो छ। सत्यहरू जहिले पनि एक्लै एक्लै हुन्छ तर हार्दैन। सत्यमा बस्नुपर्छ, सत्य बोल्नुपर्छ। मैले पनि केही कुराहरू ढाँट्न मिल्दैन, ढाँटेको पनि छुइनँ। अरूले पत्याओस् नपत्याओस्, मलाई त्योसँग सम्बन्ध भएन। अब म विष्णुको अवतार हो भनिरहँदाखेरि मेरै शरण पर्छ, पर्नुपर्छ पनि मैले भन्दिनँ। सत्कर्म गरौँ, सत्य बाटोमा हिँडौँ, सत्य बोलौँ, राम्रो कर्म नै धर्म हो, धर्म गरौँ भन्दै ल म श्री धर्मगुरु, हामी सबैलाई राम्रो होस् भन्दै लु म माताहरूको सृष्टि स्थानमा छु, माताहरूको स्थानमा छु। लु सबैलाई राम्रो होस्। ल म श्री धर्मगुरु, अब यो भिडियो यत्तिकै भयो, अर्को भिडियोमा भेटौँ है। म श्री धर्मगुरु, सबैलाई राम्रो होस्।